नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। संसद पुनर्स्थापनाका लागि कानुन लडाई र सडक संघर्षमा जाने ओलीको घोषणा। नयाँ सरकार खारेजको विकल्प नरहेको भनाई।
सरकार अपदस्थ गरेर विधिवत
मेडिकल व्यवसायी प्रसाईलाई 4 दिन थुनामा राख्न प्रहरीलाई अनुमति। विचारकै भरमा कसैलाई पक्राउ नगर्न मानवाधिकार आयोगको निर्देशन। मधेसका मुख्यमन्त्रीलाई काम गर्न दिन माग गर्दै एमाले आन्दोलनमा उत्रियो। प्रदेश सभा बैठक बोलाउन उपसभामुखलाई विपक्षीको दबाव। नेपाल विशेष सेवा ऐन सम्बन्धी अध्यादेश जारी गर्न सिफारिस गर्ने सरकारको निर्णय। जेनजी घाइतेहरूलाई थप 15,000 दिइने।
नेपाल सरकार मन्त्री परिषदको 2082।
झापामा सशस्त्र प्रहरीको काम कारबाहीप्रति व्यवसायी असन्तुष्ट। कागजात सहितको सामग्री पनि समातेर दुःख दिने गरेको आरोप। हसिनालाई मृत्युदण्डको सजाय सुनाएपछि बंगलादेशमा राजनीतिक संकट थप गहिरियो। सुपुर्दगी नगर्ने भारतद्वारा स्पष्ट। र नेपाल प्रिमियर लिगमा चितवन राइनोसको विजयी सुरुवात। कर्णाली याक्स 4 विकेटले पराजित।
सर्वदा।
खबरको सिलसिला प्रारम्भ गरौं ओलीको घोषणा सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसद पुनर्स्थापनाका लागि कानुनी लडाई र सडक संघर्षमा जाने घोषणा गरेका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको विघटित संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिनिधि पुनर्स्थापनाको विकल्प नभएको भन्दै अदालत र सडक संघर्षमा जाने घोषणा गरेका हुन्। अदालतबाट पुनर्स्थापना बाहेक अन्य फैसला गर्ने बाटो नै नभएको भन्दै ओलीले पुनर्स्थापना नभए नेपालमा संविधान नै छैन भन्ने बुझ्नुपर्ने तर्क समेत गरे। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटनदेखि नयाँ सरकार निर्माणसम्मका सबै प्रक्रिया असंवैधानिक, अलोकतान्त्रिक र नियोजित सत्ता कब्जाको परिणाम भएको टिप्पणी समेत गरे।
सरकार अपदस्थ गरेर विधिवत संविधान सम्मत बनेको जनप्रतिनिधित्वबाट बनेको संसद विघटनको सिफारिस गरेर विघटन गरे गराएर देशलाई राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक हरेक हिसाबले प्रतिकूल दिशामा लान खोजिएको छ।
अध्यक्ष ओलीले अहिलेको संवैधानिक संकटलाई साधारण चुनावी बहसमा रूपान्तरण गर्ने प्रयास भइरहेको प्रति आक्रोश समेत व्यक्त गरे। उनले भदौ 24 को घटना कुनै आकस्मिक नभई भदौ 23 को आतंक र पूर्व तयारीको निरन्तरता भएको टिप्पणी समेत गरे। वर्तमान सरकार संविधान विपरीत, जनमत विपरीत र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको भन्दै स्पष्ट रूपमा खारेज गर्नुपर्ने ओलीको भनाइ छ। नेकपा एमाले केन्द्रीय संगठन विभागले पार्टीको महाधिवेशन प्रतिनिधि छनौटको विषयमा छलफल गरेको छ। मंगलबार बसेको बैठकमा आगामी 11 महाधिवेशनको प्रतिनिधिसँग सम्बन्धित विषयमा छलफल गरेको संगठन विभाग सचिव माधव ढुङ्गेलले जानकारी दिए। प्रतिनिधि छनौटका लागि मंसिर 13 गतेसम्म सर्वसम्मत वा मतदान प्रक्रियाबाट भए पनि निर्वाचन सम्पन्न गरिसक्नुपर्ने र 15 गते भित्र पार्टी केन्द्रीय कार्यालयमा विवरण पठाउनु पर्ने निर्णय भएको ढुङ्गेलले बताए। त्यसका लागि आवश्यक समन्वय गर्नका लागि संगठन विभागका सदस्यहरूलाई जिम्मेवारी समेत दिएको छ। एमालेको 11 महाधिवेशन मंसिर 27 देखि काठमाडौँमा हुँदैछ। पार्टी नेतृत्व अहिले त्यसकै तयारीमा केन्द्रित छ। सोमबार मध्यरातमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न काठमाडौँ प्रशासनले अनुमति दिएको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक शान्ति विरुद्धको कसुरमा प्रसाईलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। म्याद थपका लागि प्रसाईलाई मंगलबार जिल्ला सरकारी वकिलको कार्यालय हुँदै प्रशासन कार्यालय लगिएको थियो। सो क्रममा प्रसाईले आफूलाई कुन मुद्दामा पक्राउ गरिएको भन्ने जानकारी नभएको बताएका थिए। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने आन्दोलन घोषणा गरेका प्रसाईलाई भड्काउपूर्ण अभिव्यक्ति दिएर सार्वजनिक शान्ति भङ्ग गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थकले प्रशासन कार्यालय अगाडि नाराबाजी गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरिएकोमा चासो व्यक्त गरेको छ। आयोगले विज्ञप्ति मार्फत कोही कसैलाई पनि विचार र अभिव्यक्तिको कारणले मात्र पक्राउ गर्ने कार्यबाट मानवाधिकारको सम्मान र संरक्षण नहुने भन्दै त्यसमा गम्भीर हुन सरकारलाई निर्देशन समेत दिएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अभिव्यक्ति दिएकै आधारमा पक्राउ गरिएकोमा विरोध जनाएको छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले विज्ञप्ति जारी गर्दै प्रसाईको पक्राउबाट सरकारले फरक विचारलाई दबाउने, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, अप्रजातान्त्रिक र तानाशाही प्रवृत्ति प्रदर्शन गरेको बताएका छन्। प्रसाईलाई निजी निवासमा सुतिरहेको अवस्थामा मध्यरातमा पक्राउ गर्नु अमानवीय, निन्दनीय र खेदजनक भएको राप्रपाको भनाइ छ। सरकारले आगामी फागुन 21 गते तय गरिएको निर्वाचन लक्षित सुरक्षा व्यवस्था कडा तुल्याउन नेपाली सेनालाई सुरक्षा मोर्चाको अग्रभागमा सार्ने निर्णय गरेको छ। केन्द्रीय सुरक्षा समितिले तयार पारेको सुरक्षा कार्ययोजना अनुसार सेनाको कमान्डमा 3वटै सुरक्षा अङ्ग परिचालन हुनेछन्। यसपटक ब्यालेट बक्स सुरक्षा गर्नेदेखि संकलन गर्ने सम्मको अग्रभागमा सेनाले सुरक्षा दिनेछ। केन्द्रीय सुरक्षा समितिले तयार पारेको योजना अनुसार नेपाली सेनाको योजना मुताबिक सुरक्षाकर्मीहरू परिचालन हुनेछन्। 2079 मङ्सिर 4 मा भएको निर्वाचनमा भन्दा यसपटक बढी सुरक्षा चुनौती रहेको निष्कर्ष केन्द्रीय सुरक्षा समितिले निकालेको छ। नेपाली सेनाले एकीकृत सुरक्षा रणनीति बनाउन सहायक रथीको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधि सम्मिलित कार्यदल बनाएको छ। नेपाली सेनालाई यसअघि सशस्त्र द्वन्द्वताको 2056 सालमा भएको निर्वाचनमा मतदान सामग्री ओसार पसार, मतपेटिका मतगणना केन्द्रसम्म ल्याउने र मतगणना केन्द्रको सुरक्षा जिम्मेवारी समेत सेनाले पाएको थियो। सरकारले यसपटक त्यही जिम्मेवारी दिन लागेको हो। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी निर्वाचन आयोगमा दर्ता भएको छ। मंगलबार निर्वाचन आयोगले विप्लवलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी दल दर्ताको प्रमाणपत्र हस्तान्तरण गरेको हो। पार्टीको चुनाव चिन्ह गुलाब रहेको छ। यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट राजनीतिक गतिविधि गर्दै आएको दलले अब नेपाल कम्युनिस्ट पार्टी माओवादी नामबाट पार्टीलाई अघि बढाउने नेत्र विक्रम चन्दले जानकारी दिए। उनले नयाँ अठोट, विश्वास र अभियानका साथ निर्वाचनमा जाने गरी नेकपा माओवादी दल दर्ता भएको बताए।
नेपाल कम्युनिस्ट पार्टी माओवादी हामीले सामन्तवाद र विभिन्न खालका दमनकारी सत्ताको विरुद्धमा विद्रोह गर्यौं। हामीले जनताको अधिकारको लागि विभिन्न खालका मोर्चाहरूमा सङ्घर्ष गर्यौं र आज नेकपा माओवादी नयाँ गुण, नयाँ सारतत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने गरी दर्तामा सहभागी बनेका छौँ। एउटा नयाँ अभियान सुरु भएको छ।
चन्दले अब देशव्यापी रूपमा पार्टीलाई अभियानका रूपमा लैजाने पनि बताए। उनले जनता नै इतिहासको निर्माता भएकाले जनताले देख्ने परिवर्तनको बाटोमा अघि बढ्ने स्पष्ट पारे। नेता चन्दले राष्ट्रिय सर्वपक्षीय अन्तरिम सरकार बन्न सके सबै दलहरूलाई चुनावमा लिएर जान र नयाँ व्यवस्था निर्माण गर्न सकिने उल्लेख गरे। जेन्जीलाई आफूहरूको समर्थन रहेको पनि उनको भनाइ छ।
नेकपा एमाले पनि आजदेखि जनकपुरमा विरोध प्रदर्शन थालेको छ। एमाले संवैधानिक तवरले नियुक्ति गरिएको मुख्यमन्त्री यादवलाई र सर्वोच्च अदालतको सम्मान गर्न भन्दै कामकाज गर्न दिन माग गर्दै जनकपुरको जनक चोकमा विरोध प्रदर्शन गरेको हो। कार्यक्रममा नेकपा एमाले महोत्तरीका अध्यक्ष बलिराम यादवले मधेस केन्द्रित दलहरूको कारण संघीयता धरापमा परेको आरोप लगाए।
उनीहरू कामकाज गर्न देऊ, मुख्यमन्त्रीज्यूलाई जुन आदेश आएछ त्यो आदेशानुसार कम्तीमा कामकाज गर्न देऊ। तपाईँ बुझ्नु भए तपाईँ पत्ता लगाउनुहोस्, अहिलेसम्म जुन मुख्यमन्त्रीले हाम्रो जितेन्द्र सोनलज्यूले राजीनामा दिइसक्नु भएको छ, अल्पमतमा परिसक्नु भएको छ, त्यसपछि अहिलेसम्म उहाँले निवास खाली गर्नु भएको छैन, गाडी अनि बुझाउनु भएको छैन। अहिलेसम्म उहाँहरूको यस्तो क्रियाकलाप छ, त्यो क्रियाकलापबाट एकदम संघीयताको खतरा देख्न सक्नु भइरहेछ तपाईँहरू।
प्रदर्शनमा सहभागीहरूले मधेस केन्द्रित दलहरू संविधान र संघीयताको रक्षाको नाउँमा अहिले वितण्डा मचाउन खोजेको आरोप लगाएका छन्। केन्द्रित 7 राजनीतिक दलले समेत मधेस भवन अगाडि प्रदर्शन जारी राखेका छन्। सर्वोच्च अदालतमा मुख्यमन्त्री नियुक्तिको विषयमा अन्तरिम आदेश दिनुपर्ने हो वा होइन भन्ने विषयमा आदेश दिएपछि थप कार्यक्रम गर्ने तयारी उनीहरूको छ। मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति असंवैधानिक रहेको भन्दै 7 राजनीतिक दलले मधेस भवन अगाडि दिनहुँ धरना दिइरहेको अवस्थामा एमाले पनि प्रदर्शनमा उत्रेको हो। मधेस प्रदेश सभाको बैठक बोलाउन माग गर्दै 32 जना सांसदले मधेस प्रदेश सभाका उपसभामुख बबिता राउत ईसरलाई पत्र बुझाएका छन्। सभामुख रामचन्द्र मण्डल विरुद्ध पद अनुकूल आचरण नगरेको प्रस्ताव दर्ता रहेको समयमा विपक्षी दलका प्रदेशसभा सदस्यहरूको टोलीले मंगलबार उपसभामुखलाई भेटेर प्रदेशसभाको बैठक आह्वान गर्न माग गरेका हुन्। विपक्षी दलहरूको तर्फबाट माओवादी केन्द्रका संसदीय दलका नेता भरत शाहले प्रदेशसभा सदस्यहरूको हस्ताक्षर सहित उपसभामुख बबिता राउत समक्ष सभामुख विरुद्धको प्रस्तावमाथि छलफल अगाडि बढाउनका लागि बैठक मङ्सिर 3 गते आह्वान गर्न माग गरे।
सभामुख पद च्युत हुन्छ। यदि चाहिँ दुई तिहाईले चाहिँ पारित हुन सकेन भनेदेखि त्यो विफल हुन्छ। आज छैठौँ दिन छ, प्रदेश सभाबाट कुनै सूचना आएन। त्यसकारण हामीले अर्को प्रावधानमा पनि 25% भन्दा बढी सांसदले प्रदेश सभालाई बोलायो भने प्रदेश सभा बोलाइदिने भन्ने नियमावलीमा व्यवस्था छ। त्यो अनुसार हामीले 32 जना सांसदको सिग्नेचर सहित प्रदेश सभा भोलि बोलाइदिनका निमित्त र यो प्रस्ताव चाहिँ सभामुख विरुद्धको प्रस्ताव छलफल गराइदिनका निमित्त हामी प्रदेश सभामा आएका छौँ।
प्रदेशसभा बैठक बोलाउन माओवादी सहित नेपाली कंग्रेस, जसपा नेपाल, जनमत पार्टी, लोसपा, नेकपा एकीकृत समाजवादी पार्टीले माग गरेका हुन्। सरकारले नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनका 2429 घाइतेलाई जनही 15,000 रुपियाँ तत्काल राहत रकम उपलब्ध गराउने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न प्रकाश जङ केसीको संयोजकत्वमा सुझाव समिति गठन गर्ने निर्णय गरेको छ।
नेपाल सरकार मन्त्री परिषदको 2082 मङ्सिर 2 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न प्रकाश जङ केसी काठमाडौँको संयोजकत्वमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 गठन गर्ने निर्णय भएको छ। 3.
नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ।
मन्त्री परिषदले माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकका लागि पदयात्रा अनुमति दस्तुर प्रति व्यक्ति प्रतिदिन 50 अमेरिकी डलर कायम हुने गरी अध्यागमन नियमावलीमा हेरफेर गर्ने र शहीद धर्मभक्त मानवाङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर कल्पना कुमारी श्रेष्ठलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ। दिवंगत एभिन्युज कर्मी पत्रकार सुरेश रजककी श्रीमती सुजन मगैयालाई सरकारले रोजगारी दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थितिमा सुरक्षण मुद्रण कोषका कार्यकारी निर्देशक देवराज ढुङ्गनाले करार सेवामा काम गर्ने गरी कम्प्युटर अधिकृतको नियुक्ति दिएका हुन्। सो क्रममा मन्त्री खरेलले संचार कर्ममै रहेका समयमा ज्यान गुमाएका परिवारलाई सहयोग गर्न पाएकोमा खुसी प्रकट गर्दै रजक अमर रहने बताए।
सुरेश चाहिँ पत्रकार र पत्रकारको परिवार सुजन बहिनीको आफ्नो शैक्षिक योग्यता, काम गर्ने दक्षता, उहाँको क्षमता र उहाँको चाहना, यो सबै अनुसार चाहिँ अहिले हाम्रो चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतकै सुरक्षण मुद्रण केन्द्रमा उहाँलाई चाहिँ नियुक्त गरिएको छ। र यो ठुलो कुरा होइन, यो उहाँले चाहिँ कानुन सम्मत हिसाबले हाम्रो मन्त्रालयबाट उहाँलाई नियुक्त गरिएको।
एभिन्युज कर्मी पत्रकार रजकको 2081 चैत 15मा तिनकुनेमा भएको आन्दोलनमा हत्या गरिएको थियो। भिडियो खिचिरहेको समयमा उनको जलाएर हत्या गरिए पनि घटनाका आरोपी अझै पक्राउ परेका छैनन्। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 30 को मन्त्रीस्तरीय सत्रमा बोल्दै कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले नेपालले झेलिरहेको जलवायु संकट र विश्व समुदायको दायित्व बीचको असमानताबारे कडा सन्देश दिएका छन्। ब्राजिलको अमेजनमा जारी सम्मेलनमा सोमबार बोल्दै मन्त्री परियारले हरित गृह ग्यास उत्सर्जनमा नेपालको भूमिका अति कम भए पनि त्यसको प्रभाव बढिरहेको बताए। जलवायु परिवर्तनको असरका कारण हिमनदी तीव्र रूपमा पग्लिएको र त्यसको कारण तलतिर बस्तीका अर्बौं मानिसको पानी, खाद्य र स्वास्थ्य सुरक्षा गम्भीर जोखिममा परेको मन्त्री परियारले बताए। नेपालको कृषि क्षेत्र गम्भीर संकटमा परेको उल्लेख गर्दै मन्त्री परियारले नेपालले चुनौती बीच पनि महत्वाकांक्षी कदम चालिरहेको बताए। जलवायु वित्त सहयोग अझै न्यून रहेको उल्लेख गर्दै मन्त्री परियारले विकसित देशहरूले विगतका प्रतिबद्धता पूरा गर्नुपर्नेमा जोड दिए। उनले संवेदनशील राष्ट्रका लागि जलवायु वित्त अनुदानमा आधारित हुनुपर्ने माग राखे। बहुपक्षीयता र समावेशितामा नेपालको प्रतिबद्धता व्यक्त गर्दै मन्त्री परियारले युवा, महिला, सीमान्तकृत समुदाय, आदिवासी जनजाति, नागरिक समाज र निजी क्षेत्रका आवाज सुनिश्चित गर्नुपर्ने बताए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ।
संकलन प्रक्रिया विवादको विषय बनेको छ। सशस्त्र प्रहरी बलले अघोषित लक्ष्य पूरा गर्नका लागि खाद्यान्न, लत्ता कपडा र अन्य सामानहरू नियन्त्रणमा ल्याएर प्रगति देखाउन प्रयास गरिरहेका छन्।
सशस्त्र प्रहरीले काठ, गाडी र अन्य सामानहरू समात्ने क्रम बढ्दै गएको छ। काठ व्यवसायीहरूले भने सशस्त्र प्रहरीले दिएको अत्यधिक दबाव र अनावश्यक दुःखका कारण आफ्नो व्यवसाय चलाउन नसकिने अवस्था आएको बताएका छन्। केही समयताका केही घटनाबाट व्यापारी र प्रहरी बीचको तालमेल अभाव र कानुनी प्रक्रियामा अस्पष्टता उजागर गरेको छ।
अब यो त के हुँदो रहेछ नि, यो अराजक भन्छु के म चाहिँ। अराजक कस्तो भने यो व्यवसायीले झापामा सशस्त्रको कारणले गर्दा व्यवसाय छोड्नुपर्ने अवस्था छ।
डिभिजन वन कार्यालय झापाका सूचना अधिकारी अमृत बहादुर लिम्बूका अनुसार सुरक्षा बलका केही कर्मचारीहरू वन सम्बन्धी कानुनी प्रक्रियामा कम जानकार भएकाले समस्या आउने गरेको बताए।
तपाईँको बिमारका गर्दाखेरि काठको एउटा साइडमा टाँचा लगाएको हुन्छ, लोड गर्दाखेरि चाहिँ त्यो भित्र परिदिन्छ। अनि प्रहरीले अथवा कसैले चेक जाँच गर्दाखेरि, वन कर्मचारीले पनि चेक जाँच गर्दाखेरि टाँचा नदेखिने अवस्थाहरू अलि धेरैमा देखिएन भने शङ्का लाग्न सक्छ। तर त्यो टाँचा लागेको चाहिँ भित्रपट्टि परेको कारणले पनि कहिलेकाहीँ त्यो हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ प्रजाति नै फरक हो कि, पुर्जीमा लेखिएको काठको प्रजाति र त्यहाँ लोड भएको प्रजाति फरक हो कि भनेर पनि शङ्का लाग्न सक्ने अवस्थाहरू कसैले उजुर गरेको पनि हुनसक्छ होला। अर्कै प्रजाति काटेर लाँदै गरेको अवस्था छ कि भनेर कहिलेकाहीँ शङ्का भएको अवस्थाहरू पनि हुँदो रहेछ।
नेपाल वन पैदावार उद्योग व्यवसायी संघ झापा सचिव छत्रबहादुर कार्कीले पनि भिटिएस बिलको नाममा अनावश्यक दुःख दिइने र व्यवसायीलाई हतोत्साहित बनाउने काम सुरक्षा निकायबाट भएको आरोप लगाए।
सुरक्षा निकायबाट भिजिटिएसको कुरा आउँदै गर्दाखेरि त्यो विषयमा एउटा बृहत छलफल गरिनु, जिल्ला स्तरीय एउटा चाहिँ उसमा छलफल गरिनु। अब पक्का पनि डिभिजन वन कार्यालयको मातहतमा बसेर यो भिजिटिएस साँच्चै लागू हुने हुँदाखेरि के हुन्छ भने एक त 28 प्रजातिको कुरा पहिले नै आएको छ, यो चाहिँ आफूले आफू खुसी गरेर पाउने, आफूले उत्पादन गरेको कृषि बाली सोसरा भनिएको छ। अर्कातिर चाहिँ फेरि भिजिटिएसको कुरा आइरहँदाखेरि ती नियमावली बाजेको बुझिरहेको छ।
सशस्त्र प्रहरी बल नेपाल 2 नम्बर गणका प्रवक्ता डीएसपी रोहित बहादुर घिमिरेले आफूहरू काठ तस्करी नियन्त्रणमा कडाइपूर्वक लागिरहेको दावी गरे। उनले अघोषित राजस्व लक्ष्यका आधारमा नभएर सीमा सुरक्षा र अपराध नियन्त्रणमा सशस्त्र प्रहरी लागिरहेको ठोकुवा गरे।
काठकै कुरा गर्दाखेरि हामीले चाहिँ कसैले काठ लिएर आउनुभयो भने सर्टेन कागजातहरू हुनुपर्छ उहाँ साथमा, होइन? जस्तो केही कागजातहरू हामी चेक गर्छौँ, अब त्यो भएन अथवा चाहिँ टाइममा एभाइलेबल भएन भने चाहिँ सम्बन्धित निकायले त्यो विषयमा छानबिन गरि नै हाल्छ। अब त्यो पुरा छ, क्लियर छ छैन भन्ने कुरा चाहिँ हामीलाई कति थाहा पनि नहुन सक्छ।
तर स्थानीयका अनुसार सीमा सुरक्षा र राजस्व सङ्कलनको लक्ष्यले प्रहरीको काममा तनाव पैदा गरेको छ। तस्करी र अवैध गतिविधिहरू नियन्त्रण गर्नको सट्टा सशस्त्र प्रहरीले अहिले घरायसी सामान र कानुनी कागजात भएका मालसामानका साथ व्यापारमा अवरोध पुर्याइरहेको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
औषधि ऐन अन्तर्गत रहेको विवादास्पद उपदफा खारेजीको मागसहित नेपाल औषधि व्यवसायी संघले औषधि व्यवस्था विभागमा प्रदर्शन गरेको छ। व्यवसायीहरूले केही नेपाल संशोधन ऐनमा पसल दर्ता एवं नवीकरण सन्दर्भमा गरिएको व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै व्यवसायीले प्रदर्शन गरेका हुन्। ऐनमा गरिएको पछिल्लो परिवर्तन अन्यायपूर्ण, अनुपयुक्त, व्यावसायिक संरक्षणका मापदण्ड विपरीत भएको व्यवसायीको भनाइ छ।
त्यो 100% दस्तुर तिरेर 30 दिनभित्र यदि नवीकरण हुन सकेन भने फेरि 31वां दिनमा यो पसललाई जुन रद्द गर्ने व्यवस्था लिएर आएको छ त्यसको हामी घोर विरोध गर्छौँ र त्यो उपदफा 5 पूर्ण रूपले खारेज हुनुपर्छ भन्ने हाम्रो बटम लाइन माग हो।
ऐनमा प्रशासनिक ढिलाइ वा न्यूनतम त्रुटिका कारण आम व्यवसायीको जीविकामाथि प्रत्यक्ष प्रहार गर्ने व्यवस्था गरिएको व्यवसायीले बताएका छन्। विशेष गरी व्यवसाय रद्द हुन सक्ने व्यवस्थाले व्यवसायीको सम्पत्ति र जीविकामाथि अवैध प्रहार गरेको उनीहरूको दावी छ। बञ्चरे डाँडा सेनेटरी ल्यान्डफिल साइटका स्थानीयले भोलिदेखि पूर्ण फोहोर व्यवस्थापन गर्न नदिने घोषणा गरेका छन्। सहरी विकास मन्त्री कुलमान घिसिङले प्रतिबद्धता जनाए अनुसार माग पूरा नभएको भन्दै स्थानीयले बुधबारदेखि फोहोर व्यवस्थापन पूर्ण रूपमा रोक लगाउने घोषणा गरेका हुन्। आफूहरूलाई धोका भएको भन्दै उनीहरूले यस पटकको आन्दोलन वार कि पार हुने पनि चेतावनी दिएका छन्। गत कार्तिक 16 गते सहरी विकास मन्त्री घिसिङ सहितको टोलीले बञ्चरे डाँडाको स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूसँग छलफल गरेको थियो। छलफलमा मन्त्री घिसिङले स्थानीयका माग 15 दिनभित्र पूरा गर्ने प्रतिबद्धता जनाएपछि फोहोर फाल्न गरिएको अवरोध हटाउन स्थानीय सहमत भएका थिए। आज 16 दिन बितिसक्दा पनि मन्त्री र महानगरपालिकाबाट कुनै ठोस काम नभएको भन्दै स्थानीय आक्रोश भएका हुन्। सरकारले जाडो मौसमका लागि हिमाली उच्च पहाडी क्षेत्रमा हुने हिमपात र तराईमा पर्ने शीतलहरलाई लक्षित गरी दुई छुट्टै राष्ट्रिय कार्ययोजना 2082 को मस्यौदालाई अन्तिम रूप दिएको छ।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरकारवाला सम्बद्ध सबैसँगको छलफल तथा रायपछि दुईवटा राष्ट्रिय कार्ययोजनाको मस्यौदा तयार गरेको छ। कार्ययोजनाले हिमाली तथा उच्च पहाडी क्षेत्रका जम्मा 29 जिल्लाहरूलाई सम्भावित हिमपातको बढी जोखिम रहेको औल्याउँदै ती जिल्लाहरूमा विशेष सावधानी र हिमपातबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्नका लागि विशेष रणनीतिक कार्ययोजनाहरू सार्वजनिक गरिएको छ। यस्तै शीतलहरबाट कुल 21 जिल्ला बढी प्रभावित हुन सक्ने कार्ययोजनामा उल्लेख छ। हिमपात तथा शीतलहरका कारण हुने अत्यधिक चिसोबाट हिमाली तथा उच्च पहाडी क्षेत्रमा बसोबास गर्ने विपन्न वर्गका नागरिकहरू, मुख्य गरी ज्येष्ठ नागरिक, बालबालिका, दीर्घरोगी, गर्भवती, सुत्केरी, अपाङ्गता भएका व्यक्तिलाई विशेष संरक्षण आवश्यक पर्ने हुनाले सरकारले यस खाले कार्ययोजनाले विशेष राहत पुग्ने अपेक्षा गरिएको छ। पूर्वानुमान तथा पूर्व सूचना सम्बन्धी संयन्त्रलाई थप प्रभावकारी बनाई सही सूचना समयमै सही तरिकाले सम्बन्धित व्यक्ति समुदायले पाउने व्यवस्था मङ्सिर महिनाभरि गरिसक्ने अर्को रणनीतिक कार्य योजनाले लिएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा रहेको अन्नपूर्ण आधार शिविर जोड्ने मौरिस हर्जोग पदमार्गमा व्यवस्थित झोलुङ्गे पुल नहुँदा जोखिम बढेको छ। हुमखोला, फुतफुते झरना, रेड वाटर फल, सुनखोला र पञ्चकुण्डमा रहेको काठे पुल परिवर्तन र स्तर उन्नति गर्नुपर्ने देखिएको छ। नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास भएको उक्त पदमार्गको नर्चाङ हुमखोला खण्डको सडक र हुमखोला आधार शिविर खण्डमा रहेका झोलुङ्गे पुलहरूको स्तर उन्नति गर्नुपर्ने भएको छ। झोलुङ्गे पुल निर्माणका लागि पहल भइरहेको जनप्रतिनिधिले बताएका छन्।
हामी झन्डै 5 घन्टा पदमार्ग हिँडेर यहाँ आइपुग्यौँ भने यो पदमार्गमा देखेका फोहोर व्यवस्थापन, सञ्चार, विद्युत लगायत ठाउँ ठाउँमा झोलुङ्गे पुलको आवश्यकता महसुस गऱ्यो भने अब अहिले यो एक्याप संरक्षण क्षेत्र छ, गाउँपालिका, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो चाहिँ बाटो पदमार्ग राम्रो बनाउने नै यहाँ प्रचुर सम्भावना, पर्यटनको एकदमै प्रचुर सम्भावना छ। यति छोटो दूरीमा हामी हिमालको नजिक 5 घन्टाको यात्रामा हिमालको चाहिँ फेदीमा पञ्चकुण्ड तालमा बसेर हामीले यो अवलोकन गर्न पाउनेछौँ भने तिन तहका सरकारले चाहिँ यसलाई विकासको मोडलमा अगाडि बढाउन सकियो भने यहाँ स्वदेशी तथा विदेशी पाहुनाहरूलाई भित्राएर हाम्रो चाहिँ आर्थिक चलायमान पनि गर्न सकिन्छ।
कामचलाउ हिसाबले निर्माण भएका झोलुङ्गे पुलमा पदयात्रीको चाप बढेपछि आलो पालो गरेर हिँड्नुपर्ने अवस्था छ। अन्नपूर्ण गाउँपालिकाले चालु आर्थिक वर्षमा पदमार्गको प्रवेश बिन्दुमा पर्ने 60 मिटर लामो झोलुङ्गे पुल निर्माणको तयारी गरेको जनाएको छ। फुतफुते झरनामा पुल बनाउन DPR तयार पारिएको र अन्य ठाउँमा पुल बनाउनका लागि प्रदेश तथा संघीय सरकारसँग पहल गरेको गाउँपालिकाले जनाएको छ। नेपालमा रोकिएको सडक उपभोग दस्तुर संकलन रूपन्देही जिल्लाबाट पुनः सुरु भएको छ। सडक बोर्ड नेपालले रूपन्देहीको भैरवा भूमही सडक खण्डमा स्थापना भएको संकलन केन्द्रबाट सोमबारदेखि दस्तुर संकलन पुनः सुरु गरेको हो। अहिले भैरवा भूमही सडक खण्डमा सुरु गरिए पनि अबको केही दिनमै अन्य 3 स्थानबाट पनि दस्तुर संकलनको काम सुरु गरिने बताइएको छ।
यसरी रोक्दैन। भोलि हामी यसरी रोकेको जस्तो हुँदैन। गाडीको स्क्रिन उसमा विन्डसिल्डमै हाम्रो RFID सिल हुन्छ, त्यो हाम्रो अगाडि रिडर जस्तो बस्छ। त्यो स्क्यान हुने बित्तिकै तपाईँको 10 देखि 20 सेकेन्डमा गाडी अगाडि गई जान्छ।
भैरवाबाट सुरु गरेको सडक दस्तुर संकलन अब वीरगञ्ज पथलिया, धरान विराटनगर र नारायणगढ मुगलिन बाटोमा पनि सुरु हुने बताइएको छ। यससँगै नागढुङ्गा सडक खण्डमा पनि सवारी साधनबाट रिड गर्न मिल्ने RFID प्रविधि जडान गरी दस्तुर संकलन गरिने बोर्डको भनाइ छ। भैरवा भन्सारबाट निस्केका ओभरलोड गाडीहरूले सडक बिग्रेको कारण त्यसको अनुगमन पनि गर्ने र सो गाडीहरूले बिगारेको बाटो यहीबाट उठेको करबाट मर्मत गरिने बताइएको छ। भैरवा भूमाही सडक खण्डमा bus, mini bus, truck, mini truck र हेभी मेसिनरी इक्विपमेन्टको 30 रुपियाँ, कार, जीप, पिकअप भ्यान र ट्र्याक्टरको 20 रुपियाँ र 3 पाङ्ग्रे तथा मोटरसाइकलको 10 रुपियाँ सडक उपभोग दस्तुर तोकिएको छ।
काभ्रेमा कार्तिक मसान्तसम्ममा करिब 5000 नागरिकले मतदाता सूचीमा नाम समावेश गरेका छन्। निर्वाचन घोषणा भएपछि करिब 5000 मतदाताले मतदाता नामावलीमा नाम दर्ता गराएका हुन्। निर्वाचन कार्यालय काभ्रेले यसअघि निर्वाचनको तयारी स्वरूप जिल्ला स्तरीय निर्वाचन समितिले मतदान स्थल र मतदान केन्द्रको फेरबदलका लागि सिफारिस गरेको छ। कार्तिक 17 गतेसम्म काभ्रे जिल्लामा 3,13,350 मतदाता कायम भएका थिए। कार्तिक 17 देखि 30 सम्म करिब 3500 मतदाता थपिएका छन्। काभ्रे पलाञ्चोक जिल्लामा अघिल्लो निर्वाचनका समयमा प्रतिनिधि सभाका दुईवटा निर्वाचन क्षेत्र नगरपालिका 6, गाउँपालिका 7, वडा संख्या 135मा 190वटा मतदान स्थल र 389वटा मतदान केन्द्र रहेका थिए। काभ्रे पलाञ्चोक जिल्लामा 3,75,221 जनसङ्ख्या रहेको छ। काभ्रे पलाञ्चोकको रोसी गाउँपालिकामा स्त्री रोग सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सुरु भएको छ। रोसी गाउँपालिकाको आयोजना र विभिन्न स्वास्थ्य संस्थाको सहयोगमा अस्थायी अस्पतालमा सञ्चालित शिविरबाट पहिलो दिन 243 महिलाले स्वास्थ्य परीक्षण गराएका छन्। शिविरमा 205 जनाको VIA परीक्षण गरेकोमा 14 जना पोजिटिभ अर्थात् पाठेघरको मुखको क्यान्सर पूर्व पहिचान भएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख दिल रत्न साख्यले जानकारी दिए। शिविरमा 20 जनाको पाठेघर खस्ने पहिलो, दोस्रो र तेस्रो स्टेजको समस्या पाइएकोमा 10 जनालाई रिङ प्रेसरी उपचार गरेको र 3 जनालाई शल्यक्रियाका लागि शिर मेमोरियल अस्पतालमा रिफर गरिएको छ। शिविरमा पाठेघरको मुखको क्यान्सर जाँच, पिसाब चुहिने रोगको पहिचान र उपचार, आङ खस्ने समस्या, स्त्री रोग सम्बन्धी परीक्षण र परामर्श सेवा दिइनेछ। शिविर रोसी 6 को सिपाली चिलाउने स्वास्थ्य चौकी, मङ्सिर 3 गते रोसी 7 को कटुन्जे बेसी स्वास्थ्य चौकीमा र मङ्सिर 4 गते रोसी 9 को मङ्गलटार स्वास्थ्य चौकीमा पनि सञ्चालन हुनेछ। चितवनको प्रमुख संघीय स्वास्थ्य संस्था भरतपुर अस्पतालले दन्त उपचार सेवा थप सुदृढ बनाउँदै आएको छ। अस्पतालको दन्त विभाग मार्फत दैनिक रूपमा धेरै बिरामीले परीक्षण, परामर्श तथा उपचार सेवा सहज रूपमा प्राप्त गर्दै आएका छन्। पछिल्लो समय दन्त रोगका बिरामी बढ्दै गएपछि सेवा विस्तार, उपकरण अभिवृद्धि र विशेषज्ञ चिकित्सकको व्यवस्थापनमा विशेष ध्यान दिएको दन्त विभागले जनाएको छ।
रेगुलर ओपिडी पेसेन्ट हामीले हेर्छौँ र उपचारको हकमा चाहिँ हामीले अहिले दैनिक बिरामीको दाँत निकाल्ने सुविधा, जस्तै दाँत पनि कस्तो खालको दाँत भन्ने हुन्छ, सामान्य तरिकाको दाँत पनि यहाँ निकालिन्छ, बुद्धिबङ्गा दाँत निकाल्नुपर्ने जुन इम्प्याक्टेड दाँत भन्छ त्यो निकाल्ने सर्भिस पनि हामी कहाँ छ र दुखाइ भएको दाँतमा चाहिँ जरादेखि नै सफा गरेर आरसिटी भन्ने सुविधा पनि हामी कहाँ अहिले यहाँ भरतपुर हस्पिटलमा हामीले सुरु गरेका छौँ। र सँगसँगै सामान्य दाँत भर्ने, कम्पोजिटले भर्ने, ग्लास आइनोमर सिमेन्टले फिलिङ गर्ने भन्ने त्यो सुविधा पनि हामी कहाँ छ। अहिले बालबालिकाको दाँत बिग्रिएको छ भने ब्रेसेस बान्ने, तार बान्नुपर्ने सुविधा पनि हामी भरतपुर हस्पिटलमा त्यो सुविधा हामीले सुरु गरेका छौँ।
अस्पतालमा दन्त परीक्षण, दन्त सफाई, फिलिङ, रुट क्यानल, दाँत उप्काउनेदेखि लिएर जटिल मर्मतसम्मका सेवा उपलब्ध छन्। सेवा सहज र पहुँच योग्य भएकाले भरतपुर तथा आसपासका जिल्लाका सर्वसाधारणले यस अस्पताललाई प्राथमिक विकल्पका रूपमा लिँदै आएका छन्। हाल दन्तरोग विभागमा 29 जना दन्त चिकित्सक कार्यरत छन्। दैनिक 100 देखि 150 जना बिरामी उपचारका लागि पुग्ने गरेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। मंगलबार शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से 15.70 अङ्कले बढेर 2566 अङ्कमा कायम भएको हो। परिसूचकसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 3 अर्ब 94 करोडको कारोबार भएकोमा आज 4 अर्ब 10 करोडको भयो। आज 207 कम्पनीको मूल्य बढ्दा 44को घट्यो भने 5को स्थिर रह्यो।
ब्याङ्किङ समूह 0.31, विकास बैंक 1.25, फाइनेन्स 0.89, होटल तथा पर्यटन 1.28, जलविद्युत 0.93, लगानी 1.03, जीवन बीमा 0.46, उत्पादन तथा प्रशोधन 0.20, माइक्रो फाइनेन्स 0.47, निर्जीवन बीमा 0.84, अन्य 0.53 तथा व्यापार 0.09% बढे। आज Sagar distillery, Mabilung energy, Bungal hydro power, Jhapa energy र बन्दीपुर केबल कारको सेयर मूल्य 10%ले बढ्दा हिमालयन पावर पार्टनरको मूल्य सबैभन्दा धेरै 2.78%ले घट्यो। कारोबारका आधारमा Sahas Urja, Barod hydro power, mountain energy, synergy power र निफ्रा क्रमशः अगाडि रहे। अबको पालो कृषि खबरको। नेपाली अर्ग्यानिक कृषि उत्पादनको अमेरिकी बजार पनि माग रहेकाले यस क्षेत्रका अर्ग्यानिक उत्पादन अमेरिकी बजारमा पुर्याउन आफूले पहल गर्ने California Hercules city council member waiting mayor Dilli भट्टराईले बताएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मणिग्राममा रहेको लुम्बिनी कृषि उपज थोक बजार अवलोकनका क्रममा Hercules city council member waiting mayor Dilli भट्टराईले उक्त कुरा बताएका हुन्। उनले यो आर्थिक मन्दीका बेला पनि निजी क्षेत्रका व्यवसायीले यस्तो कृषि बजार स्थापना गर्नुले अर्थतन्त्र चलायमान गराउन निकै महत्व राख्ने बताए। उनले तिलोत्तमा नगरपालिका र हर्कुलस सिटी बीच भगेनी सम्बन्ध राख्न र सहयोग लिन दिन सकिने विषयमा पनि पहल गर्ने प्रतिबद्धता जनाए।
स्मल बिजनेस नेपालका नेपालीको इकोनोमी मात्रै होइन, तपाईँहरू भोलि हुनसक्छ अमेरिकासम्म इम्पोर्ट अथवा एक्सपोर्ट गर्ने तपाईँहरूको यदि सम्भावना रह्यो भने we can work on that partnership as well. त्यो कुराहरू उनीहरूलाई भन्न चाहेँ। अब हाम्रो क्यापासिटी के हो अथवा के छ त्यो कुराहरू हामी पछि सल्लाह गर्दै जाउँला। But there is some opportunity that we can work in peoples to people लेभलमा।
यस अवसरमा लुम्बिनी कृषि उपज थोक बजार मणिग्रामका अध्यक्ष भीमकान्त पन्थीले किसानका उत्पादन बजारीकरणका लागि कृषि उत्पाद खरिद बिक्रीका लागि निजी क्षेत्रको पहलमा यो थोक बजार स्थापना गरेको जानकारी दिए। यो बजार 3 बिघा क्षेत्रफलमा फैलिएको छ भने जहाँ 178वटा आधुनिक व्यावसायिक सटर निर्माण गरिएको छ। प्रत्येक वर्ष मार्ग शीर्ष कृष्ण त्रयोदशीका दिन पशुपति क्षेत्रमा दिवंगत पितृको सद्गतिको कामना गर्दै मनाइने पशुपतिनाथ मेला आज लागेको छ। आज पशुपतिमा बाला चतुर्दशी अर्थात् सद्बीज रोपण पर्व मनाउन लागि हो। दिवंगत पितृको सम्झनामा आफन्तजनले आज रातभर दीप प्रज्वलन गरी भोलि बिहान सद्बीज रोपण गर्दैछन्। हरेक वर्ष मङ्सिर कृष्ण त्रयोदशीका दिन बेलुकी दिवंगत पितृको स्मरणमा बत्ती बाली चतुर्दशीका दिन बिहान सद्बीज छर्ने परम्परा छ। त्रयोदशीको बेलुकीदेखि दिवंगत पितृका नाममा अखण्ड दीपदान गरी बसेका भक्तजनले चतुर्दशीको बिहान पितृको सद्गतिको कामना गर्दै सद्बीज छर्छन्। र पशुपतिमा लागेको मेलाबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ खबरदाता सबिन शर्मा। सबिन, अहिले पशुपति परिसरको अवस्था के कस्तो रहेको छ हामीलाई जानकारी गराउनुहोस्।
यतिखेर हामी पशुपतिनाथ क्षेत्रमा आइपुगेका छौँ। यहाँ चाहिँ विशेष गरी आज बाला चतुर्दशी को अवसरमा रातभर जागराम बत्ती बालेर जागराम बस्नको लागि भक्तालुहरू चाहिँ बसिराख्नु भएको छ र उहाँहरूले जागरामको साथमा बत्ती बालेर पितृहरूको सम्झनामा रातभर यहाँ बस्ने गरिन्छ। र आजको यहाँको माहौल हेर्दै गर्दाखेरि यहाँ चाहिँ पितृहरूको सम्मानमा उहाँहरूले बत्ती बालेर बसिराख्नु भएको छ। जिना,
सबिन, कति संख्यामा भक्तजन आएका छन्, केही अनुमान गर्न सकिन्छ?
अब यहाँ हामीले यतिखेर अघिदेखि आएर हामीले हेर्दै गर्दा यहाँ हजारौँको सङ्ख्यामा यहाँ चाहिँ माथि कैलाश पर्वत र मृगस्थली र पाशुपत क्षेत्र वरिपरिको यो चौरी क्षेत्रहरूमा चाहिँ उहाँहरू बत्ती बालेर बसिराख्नु भएको देखिन्छ। यसले हेर्दाखेरि हामीले अनुमान गर्न सक्छौँ 8-10 हजारको हाराहारीमा चाहिँ भक्तजनहरू बसेको हामी देख्न सक्छौँ। जिना,
सबिन, भक्तजनका लागि दर्शनको व्यवस्था कसरी मिलाइएको छ?
दशैंको अवसरमा पितृहरूको सम्मानमा, उहाँहरूको दिवंगत पितृको सम्मानमा चाहिँ यो मेला पर्व चाहिँ मनाइने गरिन्छ। पितृका नाममा रातभर बत्ती बालेर बिहानसम्म नै यो पाशुपत क्षेत्रमा चाहिँ भक्तजनहरू बस्ने गर्नुहुन्छ र उहाँहरूले त्यसरी पितृहरूको सम्झनामा बस्दै गर्दा भोलि बिहान अर्थात् बाला चतुर्दशीको दिन उहाँहरूले सतबीज छरेर उहाँहरूले चाहिँ आफ्नो पितृहरूको सम्मानमा सतबीज छर्ने गर्नुहुन्छ। त्यसकारणले पनि आज पशुपति क्षेत्रको दर्शन गर्ने भन्दा पनि उहाँहरूले सहज तरिकाले भित्र दर्शन गर्न सक्नुहुन्छ। यद्यपि उहाँहरू दर्शन गर्ने भन्दा पनि पितृहरूको सम्मानमा उहाँहरू बत्ती बालेर जागराम बसिराख्नु भएको हामी देख्न सक्छौँ। जिना,
सबिन, पशुपति परिसरको सुरक्षा अवस्था चाहिँ के कस्तो रहेको छ, हामीलाई छोटोमा जानकारी गराउनुहोस्।
यहाँ चुस्त सुरक्षा व्यवस्था मिलाइएको छ र प्रहरीहरूबाट र सुरक्षा निकायहरूबाट चाहिँ पटक पटक माइकिङ गरेर आफूलाई सुरक्षित हुन र आफ्ना महत्त्वपूर्ण सामग्रीहरूलाई सुरक्षित गर्नलाई सूचना पनि जारी गरी राखिएको छ। विशेष गरेर यो पाशुपत क्षेत्रमा भित्रको 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुह्येश्वरी, पशुपति, मृगस्थली, विश्वस्वरूप र किराँतेश्वर आदि ठाउँमा चाहिँ सतबीज छर्नको लागि भक्तजनहरूले बत्ती बालेर आज रातभर जागराम बसिराख्नु भएको छ। र यसमा विशेष गरेर भोलि बिहान सतबीज छर्ने क्रममा भक्तजनहरूले आफ्नो पितृहरूको सम्मानमा धान, जौ, गहुँ, चना, मकै र कागुनो चाहिँ छरेर उहाँहरूले चाहिँ सतबीजको रूपमा ती कुराहरू छर्ने चाहिँ परम्परा रहिआएको छ।
यो
जिना।
हस्, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सबिन शर्मा, पशुपति क्षेत्रबाट आज बाला चतुर्दशीको अवसरमा लागेको मेलाबारे थप जानकारी गराउनुभयो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको।
उसको भनाइ छ। र यसैबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ हाम्रा अमेरिका सम्पादक राम प्रसाद खनाल। रामेश्वर, ट्रम्पको प्रस्तावबारे गाजामा सकारात्मक नकारात्मक के असर पार्न सक्छन्, यसबारे हामीलाई जानकारी गराउनुहोस्।
जस्तै अहिले संयुक्त राष्ट्र सङ्घले जुन त्यो सुरक्षा परिषद मार्फत अमेरिकाले राखेका, डोनाल्ड ट्रम्पले राखेका 20 बुँदे प्रस्तावलाई जुन पारित गरेको छ, यसबाट एकातिर गाजामा स्थायी रूपमा शान्ति बहाल गर्नका लागि एउटा बाटो खुलेको छ, सकारात्मक कुरा। त्यसमा सम्पूर्ण संसार एकातिर यो बाटो खुलाउनेतिर र सकारात्मक पक्षमा छन् भने अर्कोतिर चाहिँ हमासले त्यसको अहिले विरोध गरिरहेको छ र हमासले आफूले त्यसलाई नमान्ने बताइरहेको छ। यो चाहिँ नकारात्मक समाचार। यो नकारात्मक र सकारात्मक दुईटै समाचारका बीचमा संयुक्त राष्ट्रसङ्घले जुन अहिले यो पास गरेको चाहिँ यो कुरा छ, अमेरिकाले प्रस्ताव गरेको कुरा, यसले चाहिँ त्यहाँ गाजामा स्थायी रूपमा शान्ति बहाल गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने अमेरिकाको मात्रै होइन, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा जो समावेश भएका देशहरू छन् ती सबै देशहरूले अहिले आशा र सकारात्मकताका साथ हेरिरहेको अवस्था छ।
रामेश्वर, यो निर्णयसँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प संयुक्त राष्ट्रसङ्घमा पनि हावी भएको अनि संयुक्त राष्ट्रसङ्घलाई पनि आफ्नो पथमा हिँडाउन सफल भएको भनेर पनि टिक्का टिप्पणी सुरु भएका छन्। यहाँलाई के लाग्छ?
जिना, अहिले तपाईँले भने जस्तै संयुक्त राष्ट्र सङ्घ पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पथमा हिँडिरहेको छ भनेर अहिले टीका टिप्पणीहरू सुरु भएका छन्। हुन पनि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद जस्तो महत्त्वपूर्ण एउटा निकायमा भोटिङ हुँदाखेरि एउटा भोट पनि कुनै पनि देशले अमेरिकाको प्रस्तावको विपक्षमा भोट दिन सकेनन्। चीन र रुस जस्ता देशहरूले पनि आफूहरू तटस्थ बसेर भोट दिएनन्, तर एगेन्स्टमा जान सकेनन्, विरुद्धमा जान सकेनन् र तटस्थमा बसे। यसले गर्दा राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिका संयुक्त राष्ट्रसङ्घमा अझै मजबुत भएको, अझै बलियो भएको भनेर पनि यस प्रकारका समाचारहरू अहिले चाहिँ आउन सुरु भएका छन्, यस प्रकारका विश्लेषणहरू हुन थालेका छन्। तर हामीले कहाँनिर बुझ्नुपर्छ भने अमेरिकाले जे प्रस्ताव गरेको थियो हमासका लागि, हमास र इजरायलको जुन शान्ति, जुन उनीहरूले शान्तिका लागि जुन प्रयास गरेका थिए, त्यो चाहिँ एउटा सकारात्मक कदम थियो र त्यो सकारात्मक कदममा संसारले नै यसलाई चाहिँ पोजिटिभ रूपमा लिएर अगाडि गएको अर्थमा चाहिँ त्यसलाई सकारात्मक रूपमा पनि लिन सकिन्छ। अर्कोतिर चाहिँ ट्रम्पका विपक्षीहरूले जो विरोध गर्छन् उनीहरूको नजरमा चाहिँ युएनमा चाहिँ ट्रम्प हाबी भएको कुरा पनि एक प्रकारले आइ नै रहेको छ। जिना,
रामप्रसाद, डोनाल्ड ट्रम्पको 20 बुँदे गाजा योजनाहरू खासमा के के हुन्, यसबारे हामीलाई छोटकरीमा बताइदिनुहोस्।
जस्तो डोनाल्ड ट्रम्पले अमेरिकाका तर्फबाट त्यहाँ चाहिँ युद्ध विराम सँगसँगै उनले चाहिँ राखेका 20 बुँदे जो योजनाहरू थिए ती 20 बुँदामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने बोर्ड अफ पिस गठन गर्ने, अर्थात् त्यहाँ चाहिँ गाजामा अस्थायी प्रकारको एउटा शासन व्यवस्था कायम गर्ने, त्यसमा चाहिँ इन्टरनेसनल स्टेबिलाइजेसन फोर्स ISF प्रवेश गराउने, सुरक्षा र आपूर्तिको पूर्ण अन्तर्राष्ट्रिय नियन्त्रणमा राख्ने, मानवीय सहायताहरूको मार्गहरूको विस्तार गर्ने, त्यसै गरेर बन्धकहरूको छिटो छिटो उद्धार र उनीहरूलाई चाहिँ जुन मुक्त गर्ने व्यवस्था गर्ने, गाजाको पुनर्निर्माण योजनालाई चाहिँ कडाइका साथ लागू गर्ने, सीमा व्यवस्थापनमा कडाइ गर्ने, इजरायलसँग दीर्घकालीन रूपमा सुरक्षा ग्यारेन्टी गर्ने, हमासलाई शासन संरचनाबाट पूर्ण रूपमा हटाउने र 5 वर्षे सङ्क्रमणकालीन निर्वाचन प्रक्रिया मार्फत नयाँ सरकारको गठन गर्ने जस्ता महत्त्वपूर्ण कुराहरू थिए। र यी कुराहरू हजुर।
हस्, जानकारीको लागि धन्यवाद रामप्रसाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावबारे हामीलाई थप जानकारी गराउनुभयो। अब पालो एभिन्युज एट स्पोर्ट्स। चितवन राइनोजले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा विजयी सुरुवात गरेको छ। आज भएको आफ्नो पहिलो खेलमा चितवनले कर्णालीलाई 4 विकेटले पराजित गरेको हो। कर्णालीले दिएको 167 रनको लक्ष्य चितवनले 19.1 ओभरमा 6 विकेट गुमाएर 171 रन बनाउँदै पूरा गर्यो। चितवनका लागि रवि बोपराले 51, ओपनर दीपक बोहराले 42, सैफ अली जैबले 38 रन जोडे। कर्णालीका लागि कप्तान सोमपाल कामीले 2 तथा मार्कवाट युरी सिंह र युवराज खत्रीले समान 1-1 विकेट लिए। चितवनले एनपीएलमा पहिलो पटक कर्णालीलाई पराजित गरेको हो। यसअघि पहिलो संस्करणमा दुवै खेलमा कर्णालीले चितवनलाई पराजित गरेको थियो। लिग चरणमा कर्णाली 5 विकेटले विजय भएको थियो भने एलिमेन्टरमा 21 रनले विजयी भएको थियो। अब पालो खास खास खबरको।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध।
राष्ट्रसभाको सचिवमा तुलबहादुर कडेल नियुक्त भएका छन्। राष्ट्रसभा अध्यक्ष नारायण प्रसाद दाहालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कडेललाई सचिव नियुक्त गरेका हुन्। आजैबाट लागू हुने गरी उनलाई सचिव नियुक्त गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राज्यद्रोहको आरोपमा दण्डित हुनुपर्ने पात्रहरूलाई विजेताका रूपमा चित्रण गर्न खोजिएको आरोप लगाएका छन्। उनले जेनजी आन्दोलनका क्रममा राष्ट्र विरुद्ध ठूलो षड्यन्त्र भएको भन्दै त्यसमा संलग्न पात्रहरूलाई राज्यद्रोहको आरोपमा दण्डित हुनुपर्नेमा विजेताका रूपमा चित्रण गर्न खोजिएको आरोप लगाएका हुन्। उनले प्रधानमन्त्रीले संसद विघटन गरेकाले त्यो पहिलो दृष्टिमै गलत रहेको जिकिर समेत गरे। जिल्ला प्रहरी परिसर काठमाडौँ जलाउने भन्दै प्रचार गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर अगाडि पुगेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई नछोडिए परिसरको कार्यालय जलाउने भनी प्रचार प्रसार गरेकाले उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ।
खास खास खबरको साथमा।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
पछिल्लो 24 घण्टामा देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेन। आज राति कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।